मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला अदालत मोरङमा बिहिबार सरकारी वकिलको कार्यालयले 26 जना विरुद्ध मुद्दा दायर गरेको हो। अहिले 3 जना मात्रै पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरू विरुद्ध अहिले सहकारीको बचत रकम अपचलनमा मात्रै मुद्दा दायर भएको हो। सरकारी वकिल कार्यालयका अनुसार उक्त सहकारीको 22 करोड बिगो माग दावी गरिएको छ। अञ्जला उक्त सहकारीकी पूर्व सञ्चालक हुन्। उनीसहित सहकारीका अध्यक्ष धनपाल थान 4 का शम्भु प्रसाद रौनियार, उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपाल थान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपाल थान 4 का शम्भु प्रसाद सिंह लगायत फरार रहेका छन्। यसअघि संसदको लेखा समितिका सभापति समेत रहेका एमाले सांसद पोखरेलकी पत्नी जोडिएको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणको अनुसन्धानका लागि प्रहरीले 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। ऋषिकेश पत्नी कोइराला उमागौरी सहकारीकी पूर्व सञ्चालक हुन्। सहकारी संकटमा परेपछि उनले पदबाट राजीनामा दिएकी थिइन्। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण लिएको देखिएको छ। सहकारीले फिर्ता गर्नुपर्ने बचत रकम 2 करोड 3 लाख 54 हजार 156 रुपैयाँ छ। उमागौरी कृषि सहकारी 2068 सालमा स्थापना भएको हो। कोइराला 2 कार्यकाल सहकारीमा सदस्य रहेकी थिइन्। कोइरालाले 2078 10 को महिना 5 गतेदेखि सहकारीबाट राजीनामा दिएको बताएकी छिन्। सहकारीमा 12 करोड रुपैयाँ हिनामिना भएको जनाइएको छ। सहकारीको नाममा विभिन्न बैंकबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण देखिएको छ भने सो सहकारीले फिर्ता गर्नुपर्ने बचत 2 करोड 3 लाख 54 हजार 156 रुपैयाँ छ। बचतकर्ताले बचत फिर्ता मागेपछि अहिले सहकारीको कार्यालय नै बन्द रहेको छ। 18 करोड 49 लाख कुल पुँजी रहेकोमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। सहकारीका सञ्चालकलाई रूपन्देहीको बुटवल स्थित आरएसडीसी लघुवित्तले कालो सूचीमा समेत राखेको थियो। आफू कालो सूचीमा परेको विषयमा सफाई माग गर्दै अञ्जलाले उच्च अदालत विराटनगरमा सफाई माग गर्दै रिट दायर गरेकी छिन्। उक्त मुद्दा विचाराधीन नै रहेको छ। कोइराला सञ्चालक भएको समयमा सहकारीले लघुवित्तबाट लिएको ऋण चुक्ता नगरेपछि लघुवित्तले सहकारीका अध्यक्ष श्याम रौनियार र पोखरेल पत्नी कोइराला सहित सबै सञ्चालकलाई कालो सूचीमा राखेको हो। आरएसडीसीले उमा गौरी कृषि सहकारीले 2081 असोज 10 गतेसम्म सावा तथा ब्याज र हर्जाना बापत 3 करोड 43 लाख 72 हजार 883 रुपैयाँ 54 पैसा भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि रासोपा सहितका प्रतिपक्षी दलले सरकारले राजनैतिक प्रतिशोध साधेको र आफ्ना पक्षकाहरूलाई संरक्षण गरिरहेको आरोप लगाउँदै आएका छन्। अहिलेसम्म प्रहरीले अञ्जलालाई पक्राउ गरेको छैन, तर मुद्दा भने अदालतमा दर्ता गराइसकेको छ।